गुड मर्निङ फ्रेन्ड, अहिले चाहिँ म यहाँनिर किचनमा काम गर्दैछु। आज चाहिँ एकदमै नेपाली फुड चाम्रे बनाएको मैले चाहिँ यहाँ चाम्रे, अनि त्यहाँ अन्डा उसिनिरहेको छु हो। अहिले चाहिँ हामी एकदम के अरे रिसेप्सनमा जानुपर्ने छ। बिहा चाहिँ भइसकेको छ, तर रिसेप्सन फार्गो हामी बसेकोबाट चाहिँ 1 घन्टा लाग्छ त्यहाँ पुग्नुको लागि चाहिँ। अब एकछिनमा अब छिटो छिटो अब चाम्रे खाएर चाहिँ अब भात सब्जी दाल बनाइरहँदा टाइम लाग्छ भनेर छिटो छिटो चाम्रे बनाएको मैले यहाँ कुकरमा। अब चाम्रे खाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी लाग्नेछौँ फार्गो रिसेप्सनमा। आज चाहिँ हाम्रो चर्चको एकजना भाइको चाहिँ बिहा चाहिँ अर्कै जग्गामा भएको, त्यही कारणले गर्दा आज चाहिँ रिसेप्सन राखेको छ। त्यही कारणले गर्दा हामी चाहिँ सबैजना जाँदैछौँ। अब मेरो अन्डा पाक्नु आँट्यो, चाम्रे चाहिँ पाकिसकेको छ। आज चाहिँ फेरि बाहिर हेर्नु नि, पानी आएर कस्तो शीतल भइरहेको छ हो। आज फेरि बाहिर हेर्दाखेरि चाहिँ चिसो छ जस्तो लाग्दैछ, बाहिर चिसो छ जस्तो लाग्दैछ। अब अहिले थाहा हुँदैन, बाहिर निस्क्यो भने मात्रै थाहा हुन्छ। अब एकछिनमा चाहिँ अब जानुपर्छ नि त हामीहरू। हुन्छ, अहिले एकछिनमा भेटौँला।
शब्द भन्ने सानो सानो शब्द चाहिँ कहिलेकाहीँ हजार उपहारभन्दा पनि महँगो र बहुमूल्य हुन्छ अरे भनेर भनिन्छ। अनि अर्को एकजना व्यक्तिले यसरी भन्छ, सम्बन्धमा कहिलेकाहीँ कुरा मिल्दैन। यो पनि अघि हामीले वचनमा पनि सुन्दै थियौँ, मन दुख्छ।
रिसेप्सन सकेर चाहिँ हामी अहिले नेपाली दोकानमा जाँदैछौँ। नेपाली दोकानमा चामल किन्नुको लागि, खानतेल, चामल। अब यहाँनिर चाहिँ अब हामी महिनामा एकताल मात्रै आइ हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ चामल, खानतेल, अरू के के सामानहरू लिएर जानुपर्ने छ। यहाँ हेर्नुहोस्, यो चाहिँ नेपाली दोकान हो। मैले चाहिँ सामानहरू किनिसकेँ। यो चाहिँ नेपाली दोकान हो। हामी चाहिँ जहिले पनि यहाँ आएर सामानहरू किन्ने गर्छौँ है। यहाँ चाहिँ सागहरू, सब्जीहरू, धेरै कुरोहरू पाइन्छ। चामलहरू, अब हामीले खाने बगडा चामलहरू पाइन्छ। त्यही कारणले गर्दा फेरि यहाँनिर एसियन मेला लागेको रहेछ। त्यही कारणले गर्दा हामी यहाँ मेलामा पनि एकछिन हेर्नुको लागि आएको छौँ, के के छ भनेर हेर्नुको लागि, जस्ट हेर्नुको लागि आएको। एसियन मेला अरे, हामी पनि फर्स्ट टाइम आएको यहाँनिर। हामी पनि त्यहाँनिर दोकानमा सपिङ गर्दा गर्दै थाहा भयो, यसरी यसरी यहाँ मेला लागेको छ, हेर्नु जानुहोस् भनेर। अनि हामी पनि यहाँ आएर हेर्दैछौँ, घुम्दैछौँ। तर बेसी जस्तो चाहिँ खानेकुरो अनि हातले बनाएको सामानहरू रहेछ क्या हौ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यहाँ बाहिर चाहिँ खानेकुरोहरू बिक्री गरिरहेको छ। पुरा यहाँ नानीहरू खेल्ने चकले के के लेख्नेहरू बनाइदिएको रहेछ। ए, हाम्रो नाति त रुएर लेख्नु पाएन भनेर। अनि हामी फेरि एकछिन सपिङमा आयौँ यहाँनिर सपिङ मलमा। यो चाहिँ नानी राख्ने गाडी हो। कति मजाले डेकोरेसन गरेको रहेछ यहाँ सपिङ मलमा। अनि हामी चाहिँ एकछिन यहाँ सपिङ मलमा विन्डो सपिङ गर्नुको लागि, जस्ट एकछिनको लागि हाम्रो नातिलाई यसो घुमाउनुको लागि लिएर आएको। अनि एक दुईवटा सामानहरू पनि किन्नु छ अरे को कोलाई, त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ एकछिन सपिङ मलमा आएको छौँ। यहाँ हेर्नुहोस्, कति मजाले डेकोरेसन गरेर राखेको छ क्या यहाँ सपिङ मलमा। यही हो, फार्गोको सपिङ मल हो यो। हाम्रो नाति चाहिँ यहाँ गाडीमा चढेर घुमिरहेको छ, उसलाई खुसी छ गाडीमा चढेर। यस्तो चाहिँ पाउँछ, पैसा तिरेर त्यहाँबाट निकाल्नुपर्छ यो गाडी चाहिँ, नानी बोक्ने गाडी मलभित्रै पाइन्छ। अनि हामी चाहिँ यहाँ घुमिरहेको छौँ, नाति र म चाहिँ घुमिरहेको छौँ। यो चाहिँ माछा रहेछ यहाँनिर। हेर्दै हेर्दै नातिलाई घुमाउँदै घुमाउँदै म चाहिँ यहाँ घुमिरहेको छु। अरू चाहिँ सबैजना कता कता दोकानभित्र पसेको छ, म र नाति चाहिँ यहाँ घुमिरहेको छौँ। यहाँ हेर्नुहोस्, यो सबै म्युजियम अरे, यो मलभित्रै रहेछ क्या। यो खेलाडीहरूको मात्रै छ यहाँनिर पुरा। यहाँनिर अब सजाएर राखेको छ खेलाडीहरूको फोटोहरू, अनि सिल पाएकोहरू, के के कुरोहरू यहाँनिर राखेको रहेछ। हामी चाहिँ यहाँ घुम्दैछौँ, हेर्दैछौँ। यो हेर्नुहोस् न, के के रहेछ रहेछ यहाँनिर हेर्ने कुरोहरू। यहाँ चाहिँ म्युजियम अरे, म्युजियम अरे, म्युजियम के हो म्युजियम। यहाँ हेर्नुहोस्, यस्तो छ यहाँनिर चाहिँ। ए, यसरी मजाले सजाएर राखेको क्या।
सपिङ मलभित्रै। यहाँ चाहिँ सपिङ मलमा कति मजाले सजाइरहेको हुन्छ हेर्नु, सोफाहरू राखेर मान्छेहरू मजाले बसेर रिल्याक्स गर्नु सकिन्छ है, के के किनेर बसेर खानु सकिन्छ।
अहिले चाहिँ हामीहरू घर फर्किँदैछौँ, फार्गोबाट घर फर्केको। अहिले चाहिँ एकछिन हामी फार्गो घुमेर, हामी चाहिँ अब फार्गोमा चाहिँ अब महिनामा एकताल मात्रै आइ हुन्छ, त्यही कारणले गर्दा यसो सपिङहरू गरेर सागसब्जीहरू यहाँनिर राम्रो राम्रो पाउँछ, त्यही कारणले गर्दा यहाँ चाहिँ किनेर चाहिँ हामीहरू अहिले घर फर्किँदैछौँ। अनि एकछिन सपिङ मलमा घुमेर अनि एउटा के अरे मेला लागेको रहेछ, त्यहाँ पनि एकछिन हेरेर अहिले चाहिँ हामी घर लाग्यौँ बाटो। एडोनाई पनि सुतिहाल्यो। अहिले कति बज्यो? 8 बज्यो होला। 8 बजेछ, 8 बज्यो, उज्यालै छ 8 बजी। यहाँ हेर्नु, अहिलेसम्म उज्यालै छ 8 बज्यो। अब यो त 8 बजी सुतेर चाहिँ अब राति चाहिँ ढिलो सुत्छ होला। आइया, हिँडेर हिँडेर खुट्टा पनि दुख्यो।